सिडिओ साहब, यो निषेधाज्ञा र लकडाउनको स्थितिमा के के अब अत्यावश्यकीय सेवाहरू यो पसलहरू सञ्चालन गर्न दिने भनेर भनिएको छ? कुन कुन पसलहरू कुन कुन सेवा मात्रै सञ्चालन गर्न पाइन्छ यो अवस्थामा?
अब यो हामीले अस्ति गरेको निर्णय पनि एकदमै अति आवश्यक मान्छेको दैनिक जीवनसँग सम्बन्धित जस्तै खाद्यान्न, दुध, पानी लगायतका कुराहरूलाई हामीले अलिकति सरल गर्ने भनेरै भनेका छौँ। तर अब हामीले सरकारले कम्प्लिट लकडाउन गरिसकेको अवस्था भएको हुनाले आज र भोलि दुई दिन चाहिँ हामी पुरै लकडाउन गर्न पनि अनुरोध गर्न चाहन्छौँ। र इनकेस चाहिँ खाद्यान्न त्यस्तो चाहिँ कसैलाई सङ्कट भयो भने वल्लो पल्लो छिमेकीबाट पनि सरसापटी गरेर पनि एक दुई दिनको लागि चाहिँ आफ्नो गुजारा गर्न पनि सक्नुहुन्छ। र दुई दिनको परिस्थिति हेरेर हामी के अनुरोध गरौँला सायद भने हुनसक्छ बिहानको समयमा 1 घन्टा 2 घन्टा ठाउँ ठाउँका कुनै किराना पसलहरू, कुनै चाहिँ खाद्यान्नका पसलहरू, पानीका पसलहरू चाहिँ खोलेर।
हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ छोटोलाल चौधरी र कल्पना बहिनी। यहाँहरूले नागरिक सवाल बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। विश्वभरिबाट हामीलाई हेर्नु भएको छ होला, त्यही भएर नेपालको पछिल्लो स्थितिको बारेमा जानकारी गराउनु पर्ने हुन्छ। हामी कोरोना भाइरसको सङ्क्रमणको स्थितिलाई हामीले हेरिराखेका छौँ र तत्सम्बन्धमा सरकारी पक्षबाट नेपालमा खास गरेर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले गरिराखेका जिल्ला स्तरका प्रयासहरूका बारेमा पनि यहाँहरूलाई हामी जानकारी गराइराखेका छौँ। र आजदेखि लकडाउनमा गएको छ, पुरै देशलाई लकडाउनमा आज बिहान 6 बजेबाट लग्ने भन्ने सरकारको निर्णय रहेको छ र उक्त निर्णयलाई सबैले सहयोग गर्नुपर्ने हुन्छ। यद्यपि बिहान फाटाफुट्टा केही सवारी साधनहरू, मोटरसाइकल, ई रिक्साहरू, ट्र्याक्टरहरू र साना चिया पसल, पान पसलहरू खुलिराखेको स्थिति मैले धनगढीमा यो एफएममा रेडियोमा आउँदाखेरिको दृश्य मैले देखेको थिएँ। त्यसलाई बन्द गराउने क्रममा प्रहरी परिचालन भइराखेको पनि प्रहरीले सम्झाइराखेको स्थिति पनि देखिएको थियो। ई रिक्साहरूलाई फर्काइराखेको स्थिति पनि मैले देखेको थिएँ। त्यस्तै मोटरसाइकलहरू पनि फाटोफुट्टो चलेको स्थिति छ। धनगढीको कुरा गर्दाखेरि मैले यो जानकारी गराएँ। देशैभरि लकडाउन गर्ने जुन सरकारको निर्णय छ यसलाई सहयोग गर्नुपर्ने प्रत्येक नागरिकको कर्तव्य हुन्छ। यो बेला सरकारको आलोचना भन्दा पनि सरकारले निर्देशन जारी गरेका नियमहरूलाई स्वतःस्फूर्त रूपमा घरैमा बसेर सबैले चाहिँ पालना गर्नुपर्ने हुन्छ भनेर मैले जानकारी गराएँ। यसै गरी सीमानाकासम्म आइपुगेका नेपालीहरूलाई सीमा प्रवेश गर्न दिने भनेर सरकारले निर्णय गरेको छ र त्यस सम्बन्धी को सीमा नाकामा आइपुगेका नेपालीहरूलाई घरतर्फ कसरी पठाउने भन्ने किसिमको व्यवस्थापन पनि जिल्ला प्रशासन कार्यालय लगायत यहाँको चाहिँ स्थानीय सरकारले गरिराखेको छ भन्ने खबरहरू प्राप्त भएको छ। र विश्वको कुरा गर्दाखेरि आज मैले यो नागरिक सवालमा धनगढी हाम्रो चाहिँ कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा सरसँग कुराकानी गर्नेछु। यसै गरी कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडाजीसँग कुराकानी गर्नेछु र यादव प्रसाद जोशी बोल्न्याथली धनगढीका अभियन्ता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। र सिडिओ साहबहरूको आज अत्याधिक चाहिँ बिजी हुन्छ, त्यो सम्पर्क नहुन सक्छ भनेर पनि जानकारी गराउनु भएको छ। उहाँहरूलाई हामीले चाहिँ प्रयास गर्नेछौँ र आवश्यक जानकारीहरू जस्तो निषेधाज्ञा, लकडाउनका कुराहरूमा के कस्ता व्यवसाय पसलहरू सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू, यसमा चाहिँ नागरिकहरूले पालना गर्नुपर्ने कर्तव्यहरूका कुराहरू पनि हामीले सोध्नेछौँ। हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनको लागि प्राविधिक मित्रले कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडालाई सम्पर्क गर्दै हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओ साहबसँग मैले कुराकानी गर्नेछु। कञ्चनपुरको ताजा अवस्थाको बारेमा, निषेधाज्ञा लकडाउनको स्थिति छ देशैभरि र उक्त निषेधाज्ञा लकडाउनलाई सबै नागरिकहरूले परिपालना गर्नुपर्ने एउटा नागरिक कर्तव्य हो। नागरिक कर्तव्यबाट च्युत नहुनको लागि मैले सबैलाई अनुरोध गरेँ, लकडाउन निषेधाज्ञाको पूर्ण रूपमा परिपालना गर्नुपर्ने देखिन्छ। सरकारका निर्देशनहरूलाई सबैले पालना गर्नु आजको आवश्यकता हो। र हामीसँग जोडिसक्नु भएको छ कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडा सर। सिडिओ साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद सर।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु, आराम।
पछिल्लो स्थिति सर यहाँ पनि सन्चै छौँ र हामी सम्पूर्ण मानव मात्राको यो विश्व ब्रह्माण्डको कल्याणको कामना गर्दछौँ। र मैले कञ्चनपुर जिल्लाको स्थिति पछिल्लो जुन चाहिँ सरकारले निर्णय गरेको छ, जिल्ला प्रशासन कार्यालयले निर्णय गरेको निर्णयहरूलाई जस्तो निषेधाज्ञा लकडाउनको स्थिति परिपालना भइराखेको पाउनु भएको छ कि छैन, नागरिकहरूले के गरिराखेको छ, सहयोग गरिराखेको स्थिति छ कि छैन सिडिओ साहब कञ्चनपुरमा?
धन्यवाद। अब यहाँ सहयोग गरेकै मलाई रिपोर्ट छ अहिलेसम्म प्राप्त भएको अवस्थामा होइन। हामीले अब हिजोदेखि नै यहाँ त स्थानीय स्तरमा हामीले लकडाउन घोषणा गरिसकेका थियौँ।
हजुर
त्यसले पनि एक किसिमको माहौल बनाइराखेको थियो कि धेरै हदसम्म हिजो नै मान्छेहरूको गतिविधि नियन्त्रित भइसकेको थियो र आज जुन हिजो बेलुका सरकारले कम्प्लिट मुलुकभरि नै लकडाउन।
सिडिओ साहब, हजुरले बोलेको अलिकता सुन्न गाह्रो हुन्छ कि श्रोताहरूलाई भनेर मैले अलि अलि ठुलो स्वरमा बोल्न अनुरोध गरेँ।
ल, अब यहाँ कञ्चनपुरमा हामीले हिजोदेखि नै लकडाउन घोषणा गरिसकेका थियौँ स्थानीय स्तरमा र आज त्यसको पनि प्रभाव परेको थियो र केही हदसम्म नागरिकको गतिविधि हिजो पनि नियन्त्रित भइसकेको थियो र आज हिजो बेलुका सरकारले मुलुकभरि नै लकडाउन घोषणा गरिसकेपछिको अवस्थामा अहिले यहाँ कञ्चनपुरमा सम्पूर्ण रूपमा मानिसहरू आफ्नो घरमा सीमित भएर बस्नु भएको रिपोर्ट मलाई प्राप्त भएको छ। सबै नागरिकले सहयोग गरेको अवस्था छ र अझै पनि यसलाई एक हप्तासम्म कम्प्लिटली लकडाउन गरेर आफ्नो आफ्नो घरमा सीमित भएर दुःख विगत भए पनि त्यहीँ चाहिँ सीमित भएर बसेर यो महामारी, यो जुन त्रास छ यसबाट हामी जोगिन, यो कोरोनाको सङ्क्रमणबाट जोगाउन सहयोग गर्न सबैलाई अपिल पनि गर्न चाहन्छु र यसमा जसरी सहयोग गरिरहनु भएको छ अझ बढी सक्रियताका साथ चाहिँ यसमा सहयोग गर्नुहुन अपिल पनि गर्न चाहन्छु।
हजुर सिडिओ साहब, यो निषेधाज्ञा र लकडाउनको स्थितिमा के के अब अत्यावश्यकीय सेवाहरू यो पसलहरू सञ्चालन गर्न दिने भनेर भनिएको छ, कुन कुन पसलहरू कुन कुन सेवा मात्रै सञ्चालन गर्न पाइन्छ यो अवस्थामा?
अब यो हामीले अस्ति गरेको निर्णय पनि एकदमै अति आवश्यक मान्छेको दैनिक जीवनसँग सम्बन्धित जस्तै खाद्यान्न, दुध, पानी लगायतका कुराहरूलाई हामीले अलिकति सरल गर्ने भन्ने भनेका छौँ। तर अब हामीले सरकारले कम्प्लिट लकडाउन गरिसकेको अवस्था भएको हुनाले आज र भोलि दुई दिन चाहिँ हामी पुरै लकडाउन गर्न पनि अनुरोध गर्न चाहन्छौँ। र इनकेस चाहिँ खाद्यान्न त्यस्तो चाहिँ कसैलाई सङ्कट भयो भने वल्लो पल्लो छिमेकीबाट पनि सरसापटी गरेर पनि एक दुई दिनको लागि चाहिँ आफ्नो गुजारा गर्न पनि सक्नुहुन्छ। र दुई दिनको परिस्थिति हेरेर हामी के अनुरोध गरौँला सायद भने हुनसक्छ बिहानको समयमा 1 घन्टा 2 घन्टा ठाउँ ठाउँका कुनै किराना पसलहरू, कुनै चाहिँ खाद्यान्नका पसलहरू, पानीका पसलहरू चाहिँ खोलेर अनि आफ्नो नजिकको आसपासको मान्छेहरूलाई भिड जम्मा नहुने गरी अथवा साइडबाट चाहिँ यसो बिक्री गरेर सेवा गर्नु होला भन्ने पनि हामी अनुरोध गर्न सक्छौँ कि भन्ने मलाई लागिरहेको छ। र मेरो अनुरोध छ कि एक दुई दिन आज र भोलिसम्म कम्तीमा कुनै पनि यदि सकिन्छ भनेदेखि चाहिँ कुनै पनि पसलहरू नखोलेर कम्प्लिटली लकडाउनको अवस्थामा बसिदिन पनि म अनुरोध गर्न चाहन्छु। र दुई दिनसम्म त्यत्रो समस्या पर्दैन हामीलाई, एक दुई दिनको चाहिँ जो हामीसँग हुन्छ र चाहिँ त्यस्तो एकदमै समस्या परेको अवस्थामा सीमित अवस्थामा भिडभाड नहुने गरी एक दुईजना मान्छेहरू मात्रै भएर बाहिर साइडबाट चाहिँ कारोबार गर्नु होला। मान्छेको भिड चाहिँ कहीँ पनि जम्मा नहोस्, यसले हामीलाई खतरा जोखिम निम्त्याउँछ, यो कुरो बुझिदिन पनि म अनुरोध गर्छु। र एक दुई दिन चाहिँ एकदमै कठोर एकदम हामी अनुशासनमा बसौँ र त्यसपछि चाहिँ नि खाद्यान्नको कुराहरूमा हामी चाहिँ यहाँ परिस्थितिलाई हेरेर अनि फेरि केही अपिल पनि गर्न सकौँला। हामी अहिले चाहिँ एकदमै लकडाउनमा बस्न म अनुरोध गर्छु।
पश्चिमी नाका गड्डा चौकी पारी यो सयौंको सङ्ख्यामा स्वदेश हाम्रो चाहिँ नेपाली नागरिकहरू भारतबाट विभिन्न सहरबाट आएर जम्मा भएको स्थिति पनि देखा परेको थियो हिजो।
हजुर,
उहाँहरूलाई चाहिँ नेपालभित्र प्रवेश गर्न र आगामी दिनमा आउने कुराहरूलाई नै मध्यनजर गरेर सीमा नाकाको स्थिति चाहिँ के कस्तो बनाउनु भएको छ र भारतमा रहनुभएका जो नेपाल आउन चाहनुहुन्छ उहाँहरूलाई पनि के भन्न चाहनुहुन्छ यहाँले?
पहिलो कुरो अब अहिले घर बाहिर निस्किने अवस्था छैन। कोही पनि मानिस नेपालमा होस् या भारतमा होस्, जो जहाँ हुनुहुन्छ त्यहीँ जे जस्तो अवस्थामा हुनुहुन्छ त्यसै अवस्थामा यथावत रूपमा बस्नुहोस्। गतिविधि गर्ने, मुभमेन्ट गर्ने, हिँडडुल गर्ने, यताउति जाने अब कुनै सम्भावना छैन। कसैले पनि यो प्रयास नगर्नु होला। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा त्यहीँ सीमित भएर बस्न म अनुरोध गर्न चाहन्छु। सीमा नाकामा सुरक्षा व्यवस्था अत्यन्त टाइट गरिएको छ। हामी सीमा नाकाबाट कुनै पनि मानिसलाई प्रवेश गर्न दिन सक्दैनौँ। नेपाल सरकारको निर्णय विपरीत हामी यहाँबाट प्रवेश दिन सक्दैनौँ। यो कुरो स्पष्ट बुझ्नु होला। र अलपत्र परियो भनेर सीमामा आएर फेरि चाहिँ कुनै किसिमको त्यहाँ प्रयास भयो भने त्यसमा हाम्रो तर्फबाट सहयोग हुन सक्दैन। यो एकदम गम्भीर रूपमा चाहिँ म सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। हिजो लामो समय 6-7 घन्टासम्म सीमामा रोकिएका मान्छेहरूलाई साँझमा गृह मन्त्रालयको मतलब निर्देशन पाउँदै हामीले पूर्ण चेक जाँच गरेर उहाँहरूको पूर्ण विवरण लिएर सेल्फ क्वारेन्टाइनमा बस्ने प्रतिबद्धता गराएर हामीले छोडेका छौँ। अब हामी त्यो पनि सेवा दिन सक्ने अवस्थामा छैनौँ। कम्प्लिटली नाका बन्द छ। यहाँ मान्छेको गतिविधि, आवत जावत, हिँडडुल सबै कुराहरू प्रतिबन्धित भएको हुनाले यसमा पूर्ण रूपमा आफू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा रहेर सहयोग गर्न अनुरोध गर्छु।
घर फर्कने मनसायमा भएका नेपालीहरूलाई त्यही ठाउँमा यथास्थितिमा बसेर बस्न अनुरोध गर्न चाहनुहुन्छ यहाँले?
हजुर, एकदमै एकदमै त्यही नै जहाँ हुनुहुन्छ, नेपालमा भारतमा जहाँ हुनुहुन्छ यथास्थानमा जस्तो अवस्था हुन्छ त्यसै ठाउँमा बसेर चाहिँ त्यसबाट गतिविधि या हिँडडुल नगरिकन बसेर सहयोग गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुर, कञ्चनपुरकै हकमा क्वारेन्टाइन अनि यो चाहिँ आइसोलेसन यो अस्थायी निर्माण गर्ने कुराहरू चाहिँ के प्रगति भइराखेको छ सिडिओ साहब?
यो क्वारेन्टाइन निर्माण गर्ने काम भइरहेको छ। नेपाली सेनाले त्यसलाई तयारी त्यहाँ गर्ने काममा युद्धस्तरमा खटिरहेको अवस्था छ र एक दुई दिनमा सायद हामी त्यसलाई चाहिँ सञ्चालन गर्नमा सक्षम हुन पनि सक्छौँ। हामी अब हेर्छौँ, अहिले फेरि गएर त्यसको मोनिटर गर्छौँ एकचोटि र चाहिँ काम अहिले पनि भइरहेको छ। तर अब यो अचानक आइपरेको कुरो र कसले कसरी गर्ने भन्ने कुनै चाहिँ प्लानिङ नभएको अवस्थामा सबै कुराहरू सोचे जस्तो फटाफटी हुन नसक्दो रहेछ। तैपनि राज्य संयन्त्र सम्पूर्ण रूपमा यसमा केन्द्रित भएको हुनाले यसमा हामी प्रयास गरिरहेका छौँ र छिटै हामी त्यो सायद व्यवस्था गर्छौँ होला।
हजुर,
तर त्यो क्वारेन्टाइनको व्यवस्था गर्नु भनेको त्यहाँ चाहिँ यो चाहिँ अहिले मान्छेहरू चाहिँ हिडडुल गर्नको लागि अनुमति दिइन्छ, त्यसकारण त्यो होइन। विदेशी खास गरी भारतको नाकाबाट पनि कोही पनि नेपालीहरू यता प्रवेश गर्नलाई प्रयास नगर्नु होला, यो सम्भव छैन अब अहिले। र जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ आफ्नो स्थानमा चुपचाप एकदम यथास्थितिमा बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यो चिकित्सकीय तयारी चाहिँ पिपिई पोसाकका कुराहरू, अन्य उपकरणका कुराहरू, चिकित्सकहरूलाई चाहिने सुरक्षाकर्मीहरूलाई पनि त्यो आवश्यक पर्छ होला भोलिको दिनमा, त्यसको त स्थिति चाहिँ के छ कञ्चनपुरमा?
हजुर, होइन, यसको स्थिति अप्ठ्यारो छ। म यो सबैले बुझेको कुरा छ। हामीले खोजे जति सोचे जति मात्रामा यस्ता उपकरणहरू स्वास्थ्य कर्मीको सुरक्षाको लागि, सुरक्षाकर्मीको सुरक्षाको लागि, अरू हामीहरूको सुरक्षाको लागि पनि त्यो जुन आवश्यक पर्ने उपकरणहरूको अहिले पनि अभाव छ, कमी छ। हामी निरन्तर यो कुरा भनिरहेका छौँ, केन्द्र सरकारसँग, प्रदेश सरकारसँग माग पनि गरिरहेका छौँ र सायद केही सेटहरू अब पिपिई लगायत केही सामग्रीहरू छिट्टै हामीसँग प्राप्त पनि हुने सम्मको सूचनाहरू हामीलाई प्राप्त भएका छन्। यी आएपछि हामी चाहिँ यथोचित रूपमा आवश्यकता पाउने प्रयोग पनि उपयोग पनि गर्छौँ। तर अहिलेको अवस्था हामीसँग जे छ, जुन साधन छ, जे हामीसँग उपलब्ध छ, त्यसैको आधारमा पनि हामीले आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छौँ। सबै सुरक्षाकर्मीहरू आफ्नो ड्युटीमा खटिनु भएको छ, सबै स्वास्थ्य कर्मीहरू आफ्नो ड्युटीमा खटिनु भएको छ। यहाँ हामीलाई आफ्नो डर, आफ्नो प्राणभन्दा पनि यहाँ देशको, जनताको, समग्र मानव समुदायको यो सङ्कटको अवस्थामा हामीले सबै कुराहरूलाई बिर्सेर आफ्नो न्यूनतम सुरक्षा, आफ्नो सावधानी जे अप्नाउन सकिन्छ त्यसैको आधारमा हामी अगाडि बढेका छौँ। युद्धस्तरमा हामी त्यहाँ कार्यक्षेत्रमा खटिएका छौँ र हामी थप चाहिँ सुरक्षित साधनहरूको, सुरक्षित उपकरणहरूको पनि आह्वान पनि माग पनि गरिरहेका छौँ। सायद मलाई लाग्छ हाम्रो मागलाई, आवश्यकतालाई बुझेर सरकारले यो उपलब्ध पनि गराउला। त्यो भए
अन्तमा सिडिओ साहब, यो सानसाना किराना पसलहरू, यो चिया पसलहरू, पान पसलहरू र केही मात्रामा यो ट्र्याक्टरहरू, रिक्साहरू चलिराखेको भनेर गुनासो आइराखेको छ। सामाजिक सञ्जालमा पनि त्यो कुरा चाहिँ भनेको मानेन भन्ने छ। त्यो कुरालाई चाहिँ कसरी अब चाहिँ कन्ट्रोल गर्ने प्रयास भइराखेको छ?
अब एकदम कन्ट्रोल, मैले प्रहरीलाई, नेपाल प्रहरी, सशस्त्र प्रहरी दुवैलाई स्पष्ट भनेको छु कि तपाईँले अब तत्काल रातिदेखि नै हामीले माइकिङ पनि गरिसकेका छौँ नेपाल प्रहरीले। अब अहिले पनि नमानेको अवस्था हो भने नियन्त्रणमा लिइन्छ, प्रहरीले कानुन बमोजिम कारवाही गर्छ, प्रहरीले उस्तै पऱ्यो भने अब बल प्रयोग गर्छ। यो कुरो याद गर्नु पर्यो सबैले, बल प्रयोग गर्छ। यो चाहिँ नि अब एकदम सङ्कटकाल, महासङ्कटको बेला हो, यसमा चाहिँ लापरवाही सह्य हुँदैन र दण्डित गरिन्छ त्यस्तो खालको लापरवाही गर्ने, कानुन विपरीत गर्ने मान्छेहरूलाई। त्यस कारण सबैले सतर्क हुनुपर्छ र यहाँ भोलि बल प्रयोग भयो, यस्तो भयो, दुःख दियो भन्ने खालको कुराहरू आयो भने त्यो कुनै सुनवाई हुनेवाला छैन। त्यस कारण एकदम सबैलाई मेरो अनुरोध छ, कुनै पनि किसिमका यातायातका साधन बन्द गर्नुहोस्। हामी अति आवश्यक कुराहरूलाई चाहिँ नि हामी पास पनि उपलब्ध गराउँछौँ, जो चाहिँ एम्बुलेन्स लगायतका कुराहरू जुन हुन्छन्, सरकारी कर्मचारी जो चाहिँ यहाँ अत्यावश्यक सेवामा खटिने कर्मचारी लगायत केही चाहिँ जनप्रतिनिधिहरूका पनि गतिविधि गर्नुपर्ने हुन्छ, त्यो मैले बुझ्छु। त्यसका कुरालाई हामी सरलीकरण गर्छौँ। अरू अनावश्यक रूपमा व्यापार गर्न, व्यवसाय गर्न, ठेला, रिक्सा, चिया पसल अथवा साइकल, यी कुनै पनि कुराहरू चाहिँ सडकमा निस्क्यो भने प्रहरीले कारवाही गर्छ, कठोर कारवाही गर्छ। यो कुरोमा सबैलाई सजग हुन पनि अनुरोध गर्न चाहन्छु।
हवस् हवस् सिडिओ साहब, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
आदरणीय श्रोता, यो सङ्कटको स्थिति आइलागेको छ विश्वभरि नै र अब त्यो चाहिँ सम्भावित सङ्कटबाट बच्नको लागि नागरिकहरूले पनि आफ्नो नागरिक कर्तव्यको जिम्मेवारीपूर्वक चाहिँ वहन गर्नुपर्ने हुन्छ र सरकारले लकडाउन निषेधाज्ञाको चाहिँ स्थिति निर्माण गरेको छ, त्यो आदेश दिएको छ। यस्तो स्थितिमा घरभित्रै बसेर यो चाहिँ आफ्नै घरभित्र मात्रै सीमित रहेर बस्दिन हुनको लागि म विनम्रतापूर्वक चाहिँ हाम्रो रेडियोको तर्फबाट पनि अनुरोध गर्दछु। र यो हामीले चाहिँ चिया पसलहरूमा जम्मा हुने, पान पसलहरूमा जम्मा हुने, केही सङ्ख्यामा चाहिँ हिडडुल गर्ने, यसै गरी स्कुलहरू, कलेजहरू, ट्युसन सेन्टरहरू पनि बन्द रहेको स्थिति छ। केही युवा युवतीहरू यो चाहिँ समूहमा दुई चारजनाको समूहमा झोला भिरेर पनि घुमिराखेको स्थिति चाहिँ देखा परेको छ। मैले आउँदाखेरि त्यो बजारमा त्यो दृश्य देखेको थिएँ।
र अभिभावकहरूलाई के भन्न चाहन्छु भने सम्पूर्ण ट्युसनहरू, सम्पूर्ण कोचिङ क्लासहरू पनि बन्द भएको छ। तपाईँहरूको छोराछोरीहरू पढ्ने भनेर घरबाट निक्लिरहेका छन् भने तिनीहरू तपाईँहरूलाई झुक्क्याइराखेका छन् भनेर पनि मैले अनुरोध गर्न चाहे। आफ्ना छोराछोरीहरूलाई घरभित्रै सीमित राख्न अनुरोध गरेँ, किनभने कलेज जान्छु भन्ने हिसाबले पनि हिँडिराखेको चाहिँ दृश्य देखियो। यसपछि कुराकानीको लागि हामी कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरासँग टेलिफोन सम्पर्क प्राविधिक मित्रले जोड्दै हुनुहुन्छ र त्योभन्दा अगाडि मैले विश्वको अहिलेसम्मको यो अपडेट गराउन चाहन्छु। 3,78,842 जना कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणमा परेको चाहिँ अपडेट आएको छ। यसमध्ये 16,510 जना को निधन भएको स्थिति छ भने निको भएर 1,02,064 जना निको भएर घर फर्किएको तथ्याङ्क चाहिँ बाहिर आएको छ। अहिले कुल बिरामी मध्येको, सङ्क्रमित मध्येको यो 14% मान्छेहरूको निधन भएको तथ्याङ्क चाहिँ सार्वजनिक गरेको छ WHOले। मैले त्यसलाई यहाँहरू समक्ष अपडेट गरेँ। यसै गरी युएईमा 2 जना नेपालीलाई कोरोना भाइरस सङ्क्रमण भएको मध्ये उहाँहरू चाहिँ निको भएर अब डिस्चार्ज हुने स्थितिमा छ भनेर चाहिँ युएईको चाहिँ सम्बन्धित सरकारले जानकारी दिएको छ नेपाली राजदूतावासलाई भनेर पनि समाचारहरू आएका छन्। यसै गरी यो विदेशमा रहेका अन्य दुईजना यो अन्य राष्ट्रमा भएका दुईजनालाई पनि कोरोना सङ्क्रमण भएको छ भन्ने कुराहरू खबर आएको छ। नेपालमा पनि एउटा नयाँ कोरोनाको सङ्क्रमित हिजो मात्रै पत्ता लागेको स्थिति छ। काठमाडौँमा फ्रान्सबाट फर्केकी एकजना 19 वर्षीय युवतीलाई कोरोना सङ्क्रमण भएको छ र उहाँसँग जोडेका व्यक्तिहरूलाई आइसोलेसनमा, क्वारेन्टाइनमा राख्ने चाहिँ काम सरकारले गरेको छ र त्यसपछि उहाँ त्यसको पछाडिका तथ्यहरू पनि खोज्ने प्रयास सरकारले गरिराखेको छ भनेर चाहिँ यो तथ्याङ्क आएको छ। भारतको कुरा गर्दाखेरि मैले जानकारी गराउनु पर्ने हुन्छ, भारतबाट पनि हाम्रो धेरै मित्रहरूले हेरिराख्नु भएको स्थिति छ र हाम्रा चाहिँ आफन्तहरू पनि भारतमा रहेको स्थिति छ। भारतमा 479 जनामा सङ्क्रमण देखा परेको छ। नयाँ सङ्क्रमण यो 24 घन्टाको अवधिमा नयाँ सङ्क्रमण देखा परेको छ 103 भने यो ज्यादै नै ठुलो सङ्ख्या हो। नयाँ सङ्क्रमणको सङ्क्रमित सङ्ख्या 103 पुगेको छ भारतमा र यो कम्युनिटी तेस्रो स्टेजबाट चौथो स्टेजमा जाँदै पो छ कि भनेर पनि आशंका गरिएको छ। यसलाई रोक्न सकिएन भने भारतको स्थिति भयावह बन्ने बित्तिकै हाम्रो स्थिति पनि त्यही हुन सक्छ भनेर पनि चिन्ता र चासो व्यक्त गरेको स्थिति हो। यो चाहिँ 10 जनाको मृत्यु भइसकेको छ भारतमा कोरोना भाइरसको सङ्क्रमणबाट हालसम्म र नयाँ हिजोसम्म 7 जना थियो, 3 जना नयाँ बिरामीको निधन भएको खबर प्राप्त भएको छ। यसै गरी मैले 10वटा यो राष्ट्रहरू जहाँ कोरोना भाइरसको सङ्क्रमणबाट धेरै व्यक्तिहरूको ज्यान गएको छ। चीनमा 3277 जनाको व्यक्तिको मृत्यु भएको छ। इटलीमा 6077, युएसएमा 553 जनाको निधन भएको छ। स्पेनमा 2311, जर्मनीमा 123, इरानमा 1812, फ्रान्समा 860, कोरियामा 111, बेलायतमा 335, नेदरल्यान्डमा 213 जनाको कोरोना भाइरसको सङ्क्रमणबाट निधन भएको खबरहरू WHOले अपडेट गरेको छ। भर्खरै मैले त्यो अपडेट हेरेर यहाँहरूलाई जानकारी दिएँ र नेपालमा 2 जना सङ्क्रमित फेला परेकोमा एकजना निको भएर घर फर्किएको र एकजना भर्खरै चाहिँ नयाँ सङ्क्रमित उहाँ पनि फ्रान्सबाट आएको व्यक्तिमा सङ्क्रमण देखा परेको छ र यो जुन स्टेजमा छ त्यसै स्टेजमा यसलाई कन्ट्रोल गर्न सकियो भने यसले चाहिँ यो फैलावट, कोरोना भाइरस सङ्क्रमणको फैलावट हुन सक्दैन भनेर चाहिँ भनिएको छ। हामीसँग कुराकानी गर्नको लागि यो कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरासँग मैले गर्न खोजेको थिएँ। उहाँ एकदमै व्यस्त हुनुहुन्छ। यो कुरा उहाँले हिजोमा पनि जानकारी गराउनु भएको थियो। प्रहरी प्रशासन एकदमै सक्रिय भएर लागिराखेको स्थिति पनि छ। हामीसँग कुराकानी गर्नको लागि बोल्न्याथली धनगढीका यादव प्रसाद जोशी हुनुहुन्छ। उहाँहरूले एउटा अभियान सञ्चालन गरिराख्नु भएको छ। उहाँसँग मैले संक्षिप्तमा कुराकानी गर्नेछु। यादवजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार नमस्कार।
हजुर, यो बोल्न्याथली धनगढीले यो खास गरेर चाहिँ कोरोना सङ्क्रमणबाट त्रसित भएर यो भारत लगायतको ठाउँबाट स्वदेश फर्कने क्रममा अल्पत्र भएका मान्छेहरूको लागि सेवा अथवा त्यो चाहिँ यो सेल्टरको व्यवस्थापन गरेको छ भन्ने कुराहरू आएको छ। के गरिराख्नु भएको छ?
हजुर, हाम्रो यो बोल्ने थलीको टिमसम्म हामीले चाहिँ हिजो मात्रै हामीले चाहिँ एउटा चाहिँ सेल्फ एउटा क्वारेन्टाइन विकास गर्ने भनेर हामीले सोचेका थियौँ। अनि हामीले चाहिँ यसको लागि हामीले स्थानहरू हाम्रो एकजना हाम्रो नागरिक अभियन्ता हुनुहुन्छ बोल्ने खट्टर क्याफे सञ्चालक हो उहाँ गणेश डिबोडी चोकमा हुनुहुन्छ खप्तर साई, उहाँले गणेश साईज्यूले चाहिँ त्यो घर दिनु दिने भनेको कुरा भन्नुभयो भएको थियो पहिला। त्यसपछि हामीले चाहिँ त्यसको लागि हामीले प्रशासनिक रूपमा चाहिँ यसको लागि चाहिँ एउटा वैधताको लागि चाहिँ म प्रशासनकोमा पनि गएँ, अनि त्यस्तै सामाजिक विकास मन्त्रालय गएँ। यसको लागि चाहिँ हामीले चाहिँ आफैले चाहिँ एउटा चाहिँ क्वारेन्टाइनको रूपमा चाहिँ विकास गर्न नसकिने अवस्था भयो। यसका लागि मेडिकलहरू, डाक्टरहरूको लागि र भोलि चाहिँ बिरामीहरू, पेसेन्टहरू भइसकेको अवस्थामा हामीले कुनै सर्टिफिकेटहरू दिने अथवा हामीले चाहिँ कुन ट्रेसिङबाट, पेसेन्ट ट्रेसिङबाट, कन्ट्याक्ट ट्रेसिङबाट कसरी चाहिँ त्यहाँ मान्छेलाई राख्ने भन्ने बारेमा चाहिँ अन्यलता आउने अवस्था देखियो। त्यसपछि हामीले प्लानलाई परिवर्तन के गर्यौँ भने अब यो अल्पत्र भएका जुन दाजुभाइहरू छन्, जो सुरक्षित गन्तव्यसम्म, क्वारेन्टाइनसम्म नपुगेका, आफ्नो आश्रय स्थलसम्म नपुगेका दाजुभाइहरूको लागि हामीले चाहिँ भात खाउँ, रात कटाउँ, कोरोनाबाट बचाउँ र बचाउँ, मतलब भात हामीले चाहिँ अहिले भातको शुद्ध एउटा शाकाहारी खानाको व्यवस्थापन गर्ने र बस्नको लागि व्यवस्थापन गर्ने भनेर हामीले एउटा निःशुल्क आश्रय अड्डा सञ्चालनमा ल्याएका छौँ। यसको लागि म अहिले पनि बिहान 5 बजेदेखि म गणेश साईहरूको टिमहरू नियमित रूपमा हामी चाहिँ खटिएर चाहिँ हामी त्यसको लागि काम गरिरहेको छौँ। अहिले चाहिँ हामीले चाहिँ तत्कालको लागि चाहिँ हामीले व्यवस्थापनको लागि चाहिँ आज एक दुईवटा पसलहरूलाई हामीले बिन्ती अनुरोध गरेका छौँ कि तपाईँले हामीलाई सामग्रीहरू चाहिँ दिनु पऱ्यो भनेर। यसको लागि तयारीमा छौँ। कोही मान्छे चाहिँ यदि अल्पत्र अवस्थामा हुनुहुन्छ,
केही व्यक्तिहरूले आश्रय पनि लिइराखेको स्थिति हो तपाईँको त्यहाँ?
अहिलेसम्म हामीसँग 7 जना मान्छेहरू चाहिँ आउनु भएको छ, तर हामीले उहाँलाई चाहिँ आज 2 बजीबाट चाहिँ त्यहाँ बसाउने भन्ने भएको छ। अनि चाहिँ
तपाईँहरूले यसरी बसाउँदाखेरि जस्तो सङ्क्रमित व्यक्तिहरू आयो भने सङ्क्रमण अन्य व्यक्तिमा पनि फैलन नसकोस् भन्ने र उहाँहरू चाहिँ क्वारेन्टाइनमा अथवा आइसोलेसन कक्षमै नै रहेको स्थिति सिर्जना गर्न सक्नुहुन्छ?
हामीले चाहिँ त्यहाँ बस्दाखेरि हामीले चाहिँ यो एउटै हलमा मान्छेलाई बसाउने भन्दा पनि हामीले अलग अलग रुम, हाम्रो चाहिँ अकुपेन्सी भनेको 25 जनाको हो रुम अकुपेन्सी। हामीले ओभरअल एउटै रुममा एउटै हलमा मान्छेलाई हामीले चाहिँ त्यो सुताउनलाई त्यो एउटा चाहिँ मान्छेलाई चाहिँ एउटा बास बसाउने भन्नुभन्दा पनि हामीले तिनीहरूको चाहिँ एउटा आइसोलेसन गर्ने, उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा अलग्गै राख्ने, अनि शुद्ध हामीले खाना उहाँलाई दिने, अनि उहाँको लागि शौचालयको चाहिँ एउटा अलग्गै व्यवस्था गरेर एउटा चाहिँ आइसोलेसन यो गेस्ट हाउस टाइपको एउटा अड्डा, आश्रय अड्डा यो अलग्गै हुन्छ। यो हामीले चाहिँ सबै मान्छेहरू को चाहिँ यो सम्पर्क नहुने खालको चाहिँ त्यही आधारमा एउटा हामीले विकास।
काम गर्ने कर्मचारी तपाईँ लगायत सबैलाई त्यो चाहिँ सावधानी हुनको लागि सङ्क्रमण यदि चाहिँ भइहाल्यो भने नहुनको लागि त्यो विशेष खाले परिस्थितिको निर्माण गर्नुपर्ने हुन्छ। ग्लोभ्स लगाउने, मास्क लगाउने, सेनिटाइजरको पर्याप्त प्रयोग गर्ने, सरसफाइका कुराहरूमा पनि त्यत्तिकै महत्त्व दिनुपर्छ होला। त्यो सबै कुरा गर्न भ्याउनुहुन्छ यहाँहरूले?
हामीले चाहिँ विभिन्न सरकारवाला अनि चाहिँ दाताहरू अनि चाहिँ हामीले चाहिँ हाम्रा शुभेच्छुकहरूलाई हामीले एउटा खबरहरू गरेका छौँ, कृपया तपाईँहरूले सेनिटाइजर यदि मास्क अथवा साबुनहरू दान दिन चाहनुहुन्छ भने कृपया यो नबिल ब्याङ्कको अपोजिटमा, जनकपुर नबिल ब्याङ्कको अपोजिटमा हाम्रो चाहिँ आश्रय अड्डाको हाम्रो 3 तले एउटा घर छ, त्यो घरमा हामीले चाहिँ सुरुवात गरेका छौँ। कृपया तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुने जो कोहीले पनि चाहिँ आएर अथवा फोनबाट, फोन नम्बर पनि मेरो एकजना साथीको नम्बर 98 58 48 0654 छ, त्यस्तै अर्को नम्बर छ 98 58 48 0163 छ, त्यो नम्बर तपाईँले सम्पर्क गरिदिनु होला। अनि हामीले चाहिँ आफूले पनि हामीले सङ्क्रमणबाट बाँच्नुपर्छ। हामीले जो यस्तो कुरा गर्दै गर्दाखेरि हामीले आम नागरिकको लागि हामीले चाहिँ एउटा चाहिँ हामीले चाहिँ सहयोगीकरण गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रा अलपत्र दाजुभाइहरूलाई गन्तव्यसम्म नपुग्ने बेलासम्म हामीले एउटा आश्रय अड्डाको रूपमा चाहिँ उहाँलाई एउटा सुरक्षित रूपमा एउटा आवासहरू प्रदान गर्दै गर्दाखेरि हामीले पनि मेरा हाम्रा अभियन्ता भाइहरूले पनि एउटा सतर्कता अपनाउनु पर्ने जो तपाईँले भन्नुभयो एकदमै छ। यो एकदमै संवेदनशील यो सेवा पनि हो, काम पनि हो, संवेदनशील यो एउटा काम पनि हो, किनकि हामीले आफूले पनि बच्ने हो, अरूलाई पनि बचाउने हो। यसको लागि चाहिँ हामीले चाहिँ कर्मचारी भात पकाउने कर्मचारीहरूलाई पनि हामीले चाहिँ सुरक्षित रूपमा चाहिँ उहाँ अलग्गै एउटा उहाँको क्यान्टिनको व्यवस्था गर्दैछौँ। यो एसेम्ब्लिङमै छौँ हामी। आज हामी 2 बजीसम्म यो सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ। अनि सम्पूर्ण तपाईँहरूलाई हजुरले जानकारी दिइदिनु होला, यो अल्पत्र भएका कोही हुनुहुन्छ भने हामी उहाँलाई अलग्गै आइसोलेसन वार्डमा राखेर उहाँलाई खाना।
हवस् यादवजी, बोल्न्याथली धनगढीले निकै नै सामाजिक यो अभिभारालाई वहन गरेको छ। यस्ता कार्यहरू गर्दै रहनुहोला र तपाईँहरूलाई सहयोगी हातहरू पनि जोड्दै गरून् भनेर म कामना गर्दछु। समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय श्रोता, अलिकता यो फोनमा भएको प्रब्लमले गर्दाखेरि पनि उहाँले बोलेको कुरा स्पष्टसँग सुन्न अलिक कठिनाइ भएको हुन सक्छ र यो मैले कार्यक्रम चलाउँदाखेरि तलतिर चाहिँ धेरै कमेन्टहरू आएका छन्। हामी ती कमेन्टहरूको बारेमा पनि के लेखिएको छ भनेर मैले दुई चारवटा हेरेको छु। म बेङ्गलोरबाट हुँ भनेर चाहिँ एकजना मित्रले लेख्नु भएको छ। कञ्चनपुरको नाका कहिले खुल्छ भनेर भनिएको छ। एक हप्ताका लागि हिजोदेखि नाकाहरू पूर्ण रूपमा बन्द गरेको हो सरकारले र यो चाहिँ लकडाउनको स्थिति पनि छ, निषेधाज्ञा पनि चाहिँ अनिश्चितकालका लागि चाहिँ सरकारले लागू गरेको छ। भारतको विभिन्न सहरहरू 22वटा यो चाहिँ राज्यहरूमा पनि लकडाउनको स्थिति छ। त्यही भएर यो लामो दूरीका छोटो दूरीका रेल सेवाहरू, हवाई सेवाहरू बन्द गरेको स्थिति छ। तपाईँ बेङ्गलोरमा हुनुहुन्छ, म बेङ्गलोरमा छु भनेर एकजना मित्रले भन्नुभएको छ। बेङ्गलोर लगायत विभिन्न यो भारतका विभिन्न प्रान्तहरूमा तपाईँहरू सहरमा हुनुहुन्छ भने त्यहीँ सुरक्षित हुने प्रयास गर्नु होला। अहिलेको स्थितिमा तपाईँहरूले हतार गरेर आउनुभयो भने अझ चाहिँ तपाईँहरूलाई निकै कठिनाइ हुन सक्छ। गन्तव्य पहिलाउन, नेपाल फर्किन, त्यसपछि नेपालमा आइसकेपछि पनि बाटोमा यदि सङ्क्रमणको स्थिति चाहिँ भयो भने त्यसले अझ जोखिम चाहिँ तपाईँको परिवारलाई, समुदायलाई पनि हुन सक्छ। त्यही भएर भारतको विभिन्न सहरहरूमा बस्नु भएको छ भने केही दिनको लागि कसरी बस्ने भन्ने जोहो गरेर बस्नुहोला भनेर मैले अनुरोध गर्दछु र यही अनुरोध सरकारहरूले पनि गरिराखेको छ। प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, स्वास्थ्य मन्त्रालय लगायत सम्बन्धित निकायहरूले यो अनुरोध बार बार गरिराखेको छ र तपाईँहरू नेपालका सञ्चार माध्यमहरूबाट चाहिँ प्रसारित हुने खबरहरूमा चाहिँ नजर राख्नुहोला र के भइराखेको छ, स्थिति कस्तो छ भन्ने कुराहरू हामी पनि हाम्रो माध्यमबाट दिनेश एफएम दिनेश खबरबाट हामीले चाहिँ त्यो नियमित रूपमा गर्नेछौँ। प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ, सम्भवतः सिडिओ साहबसँग हाम्रो सम्पर्क जोडिएको छ। कैलाली जिल्लाका प्रमुख जिल्लाधिकारी यज्ञराज बोहरा, उहाँसँग मैले कुराकानी गर्नेछु।
हेलो सर, सिडिओ साहब चाहिँ बिजी हुनुहुन्छ। हेलो
सर, यहाँलाई स्वागत छ, नमस्कार कार्यक्रममा।
हेलो, नमस्कार हजुर, म प्रशासक अधिकारी हजुर
हजुर, प्रशासकीय अधिकृत, यहाँको शुभ नाम सर?
शिवराज जोशी।
शिवराज जोशी प्रशासकीय अधिकृत हामीसँग जोडिनु भएको छ। यज्ञराज बोहरा निकै व्यस्त हुनुहुन्छ, समय नहोला भनेर पनि भन्नुभएको छ। यसमा चाहिँ प्रशासनले एकदमै तदारुकताका साथ काम गरिराखेको छ, गरिराखोस् र प्रशासनले गर्ने सम्पूर्ण चाहिँ निर्णयहरूलाई हामीले मान्नुपर्छ भनेर मैले पुनः अनुरोध गरेँ। सर, अनि यो चाहिँ कैलालीको स्थिति हेर्दाखेरि सीमा नाकामा आज पनि चाहिँ भारतीय क्षेत्रबाट आएर मान्छेहरू उपस्थित भएको के छ त्यहाँ चाहिँ? सीमाकैबाट मैले सुरु गरेँ, मान्छेहरू आएका छन् सीमामा?
थोरै अड्केको छन् त्यहाँ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यो विषयमा हामी चाहिँ गृह कार्य गरिरहेका छौँ। यसलाई निकास निकाल्नको लागि गृह कार्य भइराखेको छ हाम्रो।
भनेपछि उहाँहरू चाहिँ स्वदेशमा चाहिँ प्रवेश गर्न पाउनुहुन्छ, त्यसको लागि होमवर्क भइराखेको छ।
अब हाम्रो केन्द्रीय नीति पनि छ, उहाँहरूलाई लगेर क्वारेन्टाइनमा राखेर चाहिँ निकास निकाल्ने भन्ने छ। हामी यो विषयमा गृह कार्य गर्दैछौँ। अब केही बेरमा यहाँहरूलाई जानकारी गर्छौँ।
अनि हाम्रो क्वारेन्टाइनको तयारी, आइसोलेसनको तयारी चाहिँ कहाँसम्म पुगेको छ? त्यो चाहिँ तयार भइसकेको हो?
यो चाहिँ अब हिजो पनि हाम्रो रङ्गशालामा चाहिँ नि आर्मीको सहयोगमा हामीले केही 70 जति त्यहाँ 70 बेड बराबरको त्यहाँ पनि हामीले बनाएका छौँ। अरू पनि अब निजी अस्पतालहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। यहाँ हस्पिटलमा पनि हामी चाहिँ गृह कार्यमा लागिरहेका छौँ, भइरहेको छ। हामी
यो चाहिँ लकडाउनको कुराहरू, निषेधाज्ञाको कुराहरू छ। लकडाउन हुँदाखेरि, निषेधाज्ञा चाहिँ जारी हुँदाखेरि के के काम चाहिँ मात्रै गर्नुहुन्छ? अब नगर्ने कामको चाहिँ लिपि लामो नै होला लिस्ट, गर्नुहुने काम मात्रै भन्न मैले अनुरोध गरेँ सर यहाँलाई।
गर्न हुने भनेको अति आवश्यक कामहरू नभई नहुने अति आवश्यक कामहरू बाहेक अन्य कामहरू सबै चाहिँ नि बन्द नै हो।
भनेपछि पसल, व्यापार व्यवसाय, अटो रिक्सा, यो चाहिँ ट्र्याक्टरहरू जुन सञ्चालनमा अलिकति आइराखेको चाहिँ देखिएको छ, पान पसलहरू पनि खोलिराखेको, चिया पसलहरूमा पनि भिडभाड जम्मा भएको स्थिति छ, त्यसलाई नियन्त्रण गर्छ प्रशासनले?
होइन, यो चाहिँ हामीले यसको लागि हाम्रो परिचालन भइराखेको छ, भइसकेको छ होइन। अब यो बिहान भएर कतिलाई जानकारी नभएर पनि यो भएको हुनसक्छ।
हजुर,
हामीले चाहिँ नि अब यसमा पनि हामी लागिराखेका छौँ, त्यही मिटिङमै छौँ हामी।
सीमा यो चाहिँ यातायातको कुरा गर्दाखेरि जस्तो चाहिँ सीमाबाट भित्रिने मान्छेहरूलाई गन्तव्यमा पुर्याउनको लागि चाहिँ विशेष व्यवस्था हुन्छ अथवा नियमित सवारी साधनहरू त चल्ने कुरा त लकडाउनमा भइसकेको छ, चल्दैनन् होला, के हुन्छ उनीहरूको?
पास दिएर पास भएको गाडीहरू मात्रै चल्ने भन्ने कुरो छ। हामी यसमा चाहिँ अब निकास निकाल्छौँ, किनकि हिजो पनि एउटा निकास निकालियो उहाँहरूको सीमाको हकमा चाहिँ।
हजुर,
अहिले पनि हामी त्यो निकासको लागि चाहिँ नि लागिराखेका छौँ।
अहिले चाहिँ भारतमा यो कम्युनिटी उसमा चाहिँ सङ्क्रमण फैलिँदैछ भनेर चाहिँ भनिएको छ, डब्लुएचओले पनि यो कुरा भनेको छ। विगत 24 घन्टामा मात्रै 103 जना नयाँ सङ्क्रमित फेला परेको स्थिति छ, जोसुकैमा पनि सङ्क्रमण भएको हुनसक्छ। त्यही भएर भारतबाट भित्रिने सम्पूर्ण नागरिकहरूलाई अबको दिनमा नआउनुहोस् भनेर प्रेरित गर्ने र जो आउँछन् छुटेर उहाँहरूलाई अनिवार्य रूपमा 14 दिनको आइसोलेसनमा राख्नै पर्छ भन्ने जुन नागरिकहरूको आवाज छ नि, त्यसलाई सम्बोधन गर्ने क्षमता छ हामीसँग?
होइन, अब त्यहाँ भएको 500 जनालाई अब त्यो पनि हामी सोचिराखेका छौँ। अब उताबाट आउनेहरूलाई पनि भारतीय सरकार पक्षसँग यता हाम्रो डिएम साहबसँग पनि त्यो कुरो भएको छ। उताबाट अब नआउलान्, जति जानकारी प्राप्त नभएर आएकाहरू छन् उहाँहरूको लागि निकासको लागि हाम्रो गृह कार्य भइरहेको छ। मैले यहाँहरूलाई अघि नै पनि अनुरोध गरेँ, अब उहाँहरूलाई ल्याएर अब चेकअप गरेर मात्रै हामी चाहिँ केही न केही निकास ल्याएर मात्रै उहाँहरूलाई छोड्छौँ।
यो विदेशको बङ्गलोरबाट, मुम्बईबाट पनि अहिले हामीले कुराकानी गर्दाखेरि पनि सोधिराखेका छन्, कैलालीको नाका, कञ्चनपुरको नाका कहिलेबाट चाहिँ खुल्छ, म स्वदेश आउन चाहन्छु भनेर भनिराखेका व्यक्तिहरूलाई चाहिँ के भन्ने सर?
होइन, यो चाहिँ अब एक हप्ताको लागि सङ्घीय सरकारले नै निर्णय गरिसकेको छ। एक हप्तासम्म चाहिँ नि अब लकडाउन भए हुँदाखेरि अब सीमा खोल्ने त कुरै हुँदैन।
हजुर
अब जो सीमामा अहिले अल्पत्र परेका छन् उहाँहरूको बारेमा सोच्ने विषय हो। उहाँहरूको बारेमा हामी अहिले चाहिँ नि मिटिङ बसिरहेछ, हामी त्यो गृह कार्य गरिराखेका छौँ।
हजुर। सुरक्षाकर्मी त्यसपछि चाहिँ यो स्वास्थ्यकर्मीहरू निकै जोखिममा रहेको स्थिति छ। उपकरणहरू, पिपिए चाहिँ यो कपडाहरू, पोसाक हुन्छ, त्यसको उपलब्धता छैन। त्यसपछि अब यो प्रयोगशालाको चाहिँ व्यवस्थापन पनि छैन। त्यो गर्नको लागि के कस्तो सङ्घीय सरकारले कहिलेसम्म ती चाहिँ आवश्यक चाहिँ सामग्रीहरू यो चाहिँ स्वास्थ्यकर्मीका लागि पर्याप्त मात्रामा आउँदैछन् सर? के भइराखेको छ? केन्द्रसँग भइराखेको छ कि? र हाम्रो चाहिँ टाइम चेकको समय भएको छ, 8 बज्न आँटेको छ आदरणीय श्रोता। त्यसपछि मैले उहाँसँग सम्भव भएपछि छोटो कुराकानी गर्नेछु। टाइम चेकमा जानुपर्ने।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु, एनआइसियु, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा हामी कैलाली र कञ्चनपुर प्लस देशभरिकै कुरा गरिराखेका छौँ। निषेधाज्ञा जारी गरिएको छ, एक हप्ताको लागि सरकारले लकडाउनको स्थिति गरेको छ, सीमानाकाहरू बन्द भएको स्थिति छ, भारतबाट आउनेहरूको सङ्ख्या उच्च पाइएको छ। यो स्थितिमा आउने तयारी गरिराखेका व्यक्तिहरूको पनि हामीले कमेन्ट प्राप्त गरेका छौँ। तपाईँहरू नआउनुहोस् भनेर सरकारले अनुरोध गरेको छ। यही खबर हामी तपाईँहरूसम्म पुर्याउने प्रयास गरिराखेका छौँ। जुन ठाउँमा हुन्छ त्यहीँ सुरक्षित बस्ने प्रयास गर्नुहोस्। तपाईँहरूले हतार पतार गरेर आउँदाखेरि बाटोमै पनि सङ्क्रमणको प्रभाव अथवा जोखिम हुन सक्छ। यो कुरा मध्यनजर गरेर सो स्थानमा सुरक्षित हुने प्रयास अवलम्बन गर्नुहोला। र यदि केही अप्ठ्यारो पर्यो भने नेपालका विभिन्न समाजहरू, नेपाली राजदूतावास रहेको छ, त्यहाँ सम्पर्क गर्न अनुरोध गरे। हामी प्रशासकीय अधिकृत कैलाली प्रमुख जिल्ला अधिकारी मतलब जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत सँग कुराकानी गरिराखेका थियौँ। उहाँसँग अब योभन्दा बाँकी कुरा चाहिँ गर्न नसकिने स्थितिमा जानकारी गराउँदछु। प्राविधिक मित्रलाई टेलिफोन सम्पर्क नगर्न भनेर अनुरोध गर्दछु। र यहाँ चाहिँ केही तथ्याङ्कहरू मैले भन्नुपर्ने हुन्छ। नेपाल सरकारले गरेका निर्णयहरू पछिल्लो चाहिँ के रहेका छन् भनेर पनि मैले जानकारी गराउनु पर्ने हुन्छ। यो कोरोना भाइरसको फैलावट चाहिँ कसरी हुन्छ भनेर म यहाँहरूलाई जानकारी दिन गइराखेको छु। कोरोना भाइरस महामारीको फैलावट विभिन्न चरणमा हुन्छ। पहिलो चरण भनेको आयातित केस हो, जस्तो नेपालमा अहिलेसम्म पहिलो चरणमै छ। दुईजना जुन सङ्क्रमित व्यक्तिहरू छन् ती एकजना चाहिँ यो कोरिया कि कताबाट र एकजना चाहिँ पछिल्लो केस फ्रान्सबाट नेपाल फर्किएको दुईजनामा देखा परेको छ। यो पहिलो चरण हो, आयातित केस भन्छ यसलाई। महामारी फैलिएको देशबाट फर्किएका मान्छेमा यो रोगको लक्षणहरू भेटिन्छन्। दोस्रो चरण हुन्छ स्थानीय सङ्क्रमण भनेको बाहिरबाट आएका मान्छेको सम्पर्कका कारणले स्थानीय मान्छे सङ्क्रमित हुनुलाई कोरोना भाइरसको दोस्रो स्टेज भनिन्छ। तेस्रो चरण भनेको सामुदायिक सङ्क्रमण हो र यो निकै जोखिमपूर्ण सङ्क्रमण हुन्छ। भारत तेस्रो चाहिँ चरणमा गइसकेको छ भनेर चाहिँ भनिएको छ। यसलाई नियन्त्रण गर्न पनि निकै जोखिम हुन्छ भन्ने कुरा गरिएको छ। नेपाल अझै यो स्थितिमा चाहिँ पुगेको छैन। सङ्क्रमणको स्रोत पत्ता लाग्न सक्दैन। यस्तो तेस्रो चरणमा प्रवेश गर्यो भने पहिले विदेश नगएका र विदेशबाट आएका सङ्क्रमित व्यक्तिको सम्पर्कमा नरहेका मान्छेमा समेत यो रोगको लक्षण देखा पर्न थाल्छ र ठुलो सङ्ख्यामा मान्छेहरूमा यो रोग देखा पर्छ तेस्रो चरणमा। चौथो चरण भनेको महामारीको रूप जब यसले कोरोना भाइरसले लिन्छ त्यसलाई चौथो चरण भनिएको छ। यो महामारीको अन्तिम चरण हो। महामारीले विस्फोटक रूप लिन्छ र ठुलो सङ्ख्यामा मानिस बिरामी पर्छन् र मर्न थाल्छन्। चीनको वुहान र इटलीमा यही घटना देखिएको हो भनेर केदार सिटौलाले लेख्नु भएको छ। इन्डियामा अहिले यो महामारीको तेस्रो चरणमा पुगेको छ र चाँडै नै त्यहाँ पनि यो रोग नियन्त्रण बाहिर पुग्न सक्छ भनेर भनिएको छ। अहिलेसम्म नेपालमा बाहिरबाट आएका जम्मा 2वटा केस देखिएको छ। रोग फैलावटको प्रकृतिको हिसाबले यो पहिलो चरण नै हो, तर कम सङ्ख्यामा देखिनुको एउटा कारण धेरै कम टेस्ट गरिएको हुनाले पनि हुन सक्छ भनेर पनि आशंका व्यक्त गरिएको छ। सम्भवतः नेपाल अहिले यो महामारीको दोस्रो चरणमा हुनुपर्छ। इन्डियामा यो महामारीले कुन रूप लिन्छ त्यसले नेपालको अवस्थाबारे पनि आकलन गर्न सकिएला भनेर फेसबुकमा केदार सिटौला सरले चाहिँ लेख्नु सम्प्रेषित गर्नुभएको छ। यसलाई मैले जानकारीको लागि यहाँहरू समक्ष प्रस्तुत गरेको छु। र यसै सन्दर्भमा हामीलाई विभिन्न यो चाहिँ कहिले खुल्छ नाका भन्ने कुराको चाहिँ मैले जानकारी गराइसकेँ। एक हप्ताका लागि नाका बन्द लकडाउनको कुरा चाहिँ गरिएको छ। यसमा फेरि समय चाहिँ थप्न सक्ने स्थिति पनि होला, सरकारले गर्ने डिसिजन हो। र हतारमा आउनुभन्दा जुन ठाउँमा हामी छौँ त्यहीँ बसेर सुरक्षित हुनु नै सबैभन्दा बुद्धिमानी र सबैभन्दा सजिलो कार्य हो भनेर पुनः मैले अनुरोध गरेँ। र भारत स्थित विभिन्न यो राजनीतिक दलसँग सम्बन्धित यो समाजहरू, विभिन्न सङ्गठनहरू, विभिन्न चाहिँ समूहहरू गठन भएका हुन्छन्। यस्तो अवस्थामा भारतमा रहेका नेपाली नागरिकहरूलाई परिराखेको अप्ठ्यारो गाह्रो साह्रो, कम्पनी बन्द भएको छ, काम गर्न नसकिने स्थिति छ, अब चाहिँ घर भाडा त्यसपछि बजारमा किनमेल गर्न सक्ने स्थिति पनि छैन। त्यही भएर हामी स्वदेशमै आउन चाहन्छौँ, त्यसको व्यवस्थापन गरिदिनुपर्छ भनेर चाहिँ कमेन्टहरू आएका छन्। ती कमेन्टहरूलाई को प्रति ध्यानाकर्षण चाहिँ म यही कार्यक्रमको मार्फतबाट विभिन्न राजनीतिक दलको नेतृत्व गर्ने सङ्गठनहरू क्रियाशील रहेका छन्। अखिल नेपाल प्रवासी सङ्घ लगायतका विभिन्न सङ्गठनहरू, प्रत्येक पार्टी पछिका अलग अलग सङ्गठनहरू छन्। त्यस्तै गरी साझा सङ्गठनहरू, सामाजिक सङ्घ संस्थाका रूपमा पनि गठन भएर क्रियाशील भएका सङ्घ सङ्गठनहरूले त्यहाँ स्थित नेपाली नागरिकहरूको समस्यालाई यही बेला चाहिँ सम्बोधन गर्ने हो, यही बेला बुझ्नुपर्ने हो। अरू बेला आफ्नो चाहिँ राजनीति गर्नको लागि लेबी उठाउने, मान्छेलाई जम्मा गर्ने, विभिन्न सांस्कृतिक कार्यक्रमहरू, राजनीतिक कार्यक्रमहरू गर्नको लागि चाहिँ उहाँहरूले जे पनि गर्नुहुन्छ भने यस्तो स्थितिमा अहिले अप्ठ्यारोमा परेका नेपाली नागरिकहरूको जिउ ज्यानलाई जोगाउनको लागि उहाँहरूले जुन जुन निकायमा गएर पहल गर्नुपर्ने हो त्यो पहल गर्नको लागि पनि मैले विनम्रतापूर्वक अनुरोध गर्दछु। र भारतमा बसेर हामीलाई सुनिराखेका चाहिँ नेपाली नागरिकहरूलाई पनि तत्तत् चाहिँ सम्बन्धित निकायहरू जो हिजोको दिनमा तपाईँहरूसँग लेबी उठाउन आउँथे, जो हिजोको दिनमा तपाईँहरूलाई राजनीतिक विभिन्न कार्यक्रममा लगेर सहभागी हुनको लागि चन्दा माग्न आउने गर्थे, तिनीहरूसँग सम्पर्क राखेर हामीलाई परेको अप्ठ्यारो यो छ, यो अप्ठ्यारोलाई चाहिँ निकास दिनको लागि तपाईँहरूले गर्ने पहल त्यो राजदूतावास मार्फत होस् अथवा नेपाल सरकारले पनि केही कुरा गर्नुपर्छ भने उनीहरूको मार्फतबाट गर्न सकियो भने एउटा संस्थागत हिसाबले यो अभियान चलायो, सहयोगका अपिलहरू गर्यो भने त्यसले चाहिँ चाँडो निकास निक्लन सक्छ। तर त हामी एक्लै एक्लै अब चाहिँ भागेर आउने स्थिति चाहिँ सोच्न थाल्यौँ भने, त्यो बारेमा सोच्न थाल्यौँ भने बाटैमा दुर्घटना हुन सक्छ भन्ने कुरातर्फ पनि सजग र सचेत भइदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु हामीलाई सुनिराख्नुभएका महानुभावहरूमा। र यो चाहिँ यसै गरी यो भात खाउँ रात कटाउँ आश्रय अड्डा चाहिँ हाम्रो यो बोल्न्याथली धनगढीले चाहिँ स्थापना गर्न खोजिराखेको छ। मदन भट्टले यसलाई निःशुल्क रूपमा उहाँहरूको यो अभियानलाई सहयोग गरेर आफ्नो घर उपलब्ध गराउनु भएको छ भनेर भनेको छ। आजबाट नेपाल पूर्ण रूपमा लकडाउन, घर बाहिर निस्कन नपाइने निर्णय पनि गरेको छ नेपाल सरकारले। उक्त निर्णयको परिपालना सबैले गरिदिन हुनको लागि पनि अनुरोध गर्दछौँ। यो लकडाउनको कुरा हो र म यो निर्णय चाहिँ भोलिबाट भनेको आजबाट नेपाल पूर्ण लकडाउन भएको छ। अन्तमा कार्यक्रमको अन्तमा म यो जानकारी गराउन चाहन्छु र कोरोना भाइरसको सङ्क्रमण रोकथामका लागि सरकारले आजबाट देशलाई पूर्ण रूपमा लकडाउन गर्ने निर्णय गरेको छ। कोरोना सङ्क्रमण सम्बन्धी उच्चस्तरीय समितिको सोमबार बसेको बैठकले उक्त निर्णय गरेको हो। अब आज बिहानबाट एक सातासम्म घरबाट बाहिर निस्कन पाइने छैन भने सवारी पनि चलाउन पाइने छैन। काठमाडौँमै कोरोना संक्रमित फेला परेपछि सतर्कता समेत बढाइएको हो। लकडाउनमा सबै हवाई सेवा बन्द हुनेछन्। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी जस्ता अत्यावश्यक सेवामा खटिएका तथा अनुमति प्राप्त व्यक्ति र सवारी साधन बाहेकको आवाजावत रोकिनेछ। र यो हामी मिडियाकर्मीहरूलाई पनि अलिकता चाहिँ खुकुलो छ, किनभने यो समाचारहरू सम्प्रेषण गर्नुपर्ने हुन्छ। तर पनि हामीले चाहिँ व्यक्तिगत सरसफाइका कुराहरू, सेनिटाइजर प्रयोग गर्ने कुराहरू, मास्क लगाउने कुराहरूमा ध्यान दिन जरुरी छ।
र यो धेरै ठाउँमा यो प्रिन्ट पत्र यो चाहिँ मिडियाहरू सञ्चालनमा नहुने, नछापिने निर्णयहरू पनि गरेको छ। कञ्चनपुरमा पत्रिकाहरू छाप्ने काम चाहिँ बन्द गरिएको छ। अनलाइनबाट नै खबरहरू सम्प्रेषण गर्ने भनेर निर्णय गरिएको छ र यो निर्णयको सबैले परिपालना गर्नुपर्ने हुन्छ। होम यो चाहिँ लकडाउनमा सबैले घरभित्रै बसेर सरकारलाई सहयोग गरी महामारीको प्रकोप फैलिन नदिनको लागि सबैले योगदान पुर्याउन जरुरी छ भन्ने कुरा भन्दै र यो मैले केही आँकडाहरू पनि प्रस्तुत गरेको छु। तर नआत्तिकन हामीले घरभित्रै बस्यौँ, यो सम्पर्कहरू सामाजिक सम्पर्कबाट टाढा हुनुपर्ने अति आवश्यक देखिएको छ। यो सामाजिक दूरी, व्यक्तिगत दूरी कायम गरौँ भन्ने कुराहरू भन्दै आजको कार्यक्रमबाट प्राविधिक मित्र कल्पना बहिनी, छोटो लाल चौधरीजी हुनुहुन्छ, यहाँ दुवैजनाले धन्यवाद दिँदै र हामीलाई सुन्नुहुने धेरै कमेन्टहरू मैले प्राप्त गरेको छु। ती कमेन्टको बारेमा सम्भवतः मोटामोटी रूपमा मैले चाहिँ सिडिओ साहबहरूसँग पनि कुरा गरेको छु, उहाँहरूले उत्तर पाउनुभएको होला। यसै गरी दिनेश खबरमा यहाँहरूले सर्च गरेर पल पलको अपडेटहरू पनि सुन्न, हेर्न र जान्न सक्नुहुनेछ भन्ने कुरा भन्दै बिदा हुन्छु। नमस्कार, शुभ दिन।